हेलो सेवा र अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई 10 औला जोडी सेवा र नमस्कार गर्न चाहन्छु। र आज छोटो मिठो स्टोरी, यो हाम्रो चराचुरुङ्गीहरूको स्टोरी लिएर आएको छु है त। कोही कसैको जीवनमा मेल खानु गएमा I'm so sorry भन्न चाहन्छु। र शीर्षक छ प्रेम जोडी चराको घतलाग्दो प्रेम कहानी। प्रेम जोडी चराको घतलाग्दो प्रेम कहानी छ है त साथीहरू, सुनेर इन्जोय गरिदिनु होला है त है। मनै रुहाउने एक जोडी चराको वियोगान्त प्रेम कहानी थियो। मनै रुहाउने एक जोडी चराको वियोगान्त प्रेम कहानी थियो। एउटा जङ्गलको रुखमा गुड बनाएर एक जोडी चरा बसेका थिए। त्यो जोडी एक वर्ष अर्कालाई अति माया गर्थे। चरी असाध्यै राम्री थिए। त्यसै बसेर त्यो जोडी खुब प्रेम लाभ गर्थे। एक दिन मेलमिलापकै सिलसिलामा चराले चरीलाई भन्छ, तिमी असाध्यै राम्री छौ, म बुढो हुन लागे, तिमी कतै मलाई छोडेर त जाने होइनौ रानी भनेर उसले प्रश्न गर्नुहुन्छ। अनि चरी भन्छन् कि म कतै जानु खोजेछु भने तिमी मलाई छोप्नु नि त हौ भन्दै हुनुहुन्छ भने चरा भन्नुहुन्छ, छोप त छोपाउला प्रिय, तर मन उडाइसके कि तिमीलाई आफ्नै भन्नुहुन्छ भने वंशमा राख्न नसकौँला कि भन्ने पिर लाग्छ आफ्नो श्रीमतीको। यस्तै कुरा सुनेपछि चराले आँखाभरि आँसु पनि झार्छ। आफ्नो श्रीमतीको यस्तो कुरा सुनेपछि चराले आँखाभरि आँसु पनि झार्छ। बनाउँछे रोक्न खोज्दा खोज्दै चरी आँसु झार्छे, उसलाई असाह्रै पीडा हुन्छ। त्यसपछि चरीले आफ्ना दुवै पखेटा काटिदिन्छे र भन्छे, अब तिमीलाई छाडेर कतै जान्न। त्यसपछि पनि त्यो दिन हाँसी खुसी मन रुहाउने एक जोडी चराको वियोगान्त प्रेममा रहनेछ भनेर ऊ दुईटाको एकदमै कुराकानी चलिरहेको हुन्छ। अनि बसिरहेको हुन्छु। चराले हरेक दिन चरा खोजेर ल्याउँछ र दुवै मिलेर खान्छन्। समयले कोल्टे फेर्छ कुनै दिन, समयले कोल्टे फेर्छ कुनै दिन। एक दिन ठुलो हुरी बतास सहितको असिना पानी आउला जस्तो लाग्यो। हुन्छ, चरीले भन्छ, प्रिय तिम्रा त पखेटा छन्, भाग यहाँबाट, कम्तीमा तिमी त बाँच्न सक्छौ। त्यसपछि त्यो चराले चरीलाई दिन ठुलो हुरीबाट सहितको असिना पानी आउला जस्तो पनि सोचिरहेको हुन्छन्। हुन्छ, चरीले भन्छ, प्रिय तिम्रा त पखेटा छन्, भाग यहाँबाट, कम्तीमा तिमी त बाँच्न सक्छौ। त्यसपछि त्यो चराले चरीलाई भन्छन्, आफ्नो ख्याल गर्नु है भनेर गुडबाट उडेर जान्छ यता चरीलाई। चराको त्यो व्यवहार देखेर मुटु चसक्क चसक्क दुख्छ। उनी निकै बेरुन्छे। हुरी बतास सहितको पानी आऊ के हो, समयपछि तुफान धमिलो भयो। चरा फर्केर गुडमा आउँछ, चरी मरिसकेकै हुन्छन् बिचारी। चरा फर्केर गुडमा आउँछ, चरी मरिसकेकै हुन्छन्। चरीको मृत शरीरको एउटा कागज फेला पर्छ। त्यो चराले खोलेर पढ्छ है त साथीहरू। कागजमा लेखिएको थियो, तपाईँले मलाई तिमीलाई छोडेर जान सक्दिनँ मात्रै भएको भए पनि मैले हुरी आउनु कहिल्यै मर्नु। चरा फर्केर गुडमा आउँछ, त्यसरी मरिसकेको हुन्छ। चरीको मृत शरीरसँगै एउटा कागज फेला पारेर चराले खोलेर पढ्छ। कागजमा लेखिएको थियो, तपाईँले म तिमीलाई छाडेर जान्न भनेको बाचा कसम सबै तोडिदियौ भन्छ। सक्दिनँ मात्रै भनिदिनु भएको भए नि मैले हुरी आउनु पहिल्यै मर्नु पर्दैन थियो भनेर। यसरी नै हाम्रो दुईटा हाम्रो चरा भाले र पोथी चरा चुरुङ्गीहरूको स्टोरी लिएर म आइसकेको छु। हाम्रो सेक्मुदिफुङ अफिसियल युट्युब च्यानलबाट हजुरहरू सम्पूर्णलाई 10 औँला जोडी फेरि पनि नमस्कार गर्न चाहन्छु भन्दै आजको यस हाम्रो चराचुरुङ्गी हाम्रो बर्ड स्टोरी चाहिँ म यही अन्त्य गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई 10 औँला जोडी सेवा र नमस्ते, नमस्कार, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँ भन्दै अहिलेको स्टोरीबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा र बाई बाई।